हेलो हाई सेवा सेमुना दर्शन नमस्ते, फेरि पनि म मेरो च्यानलमा उपस्थित भइसकेँ। आजको भिडियो रहेको छ एकदमै इम्पोर्टेन्ट र तपाईँहरू युरोप जान चाहनुहुन्छ या सेन्जेन कन्ट्री इन्ट्री गर्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला है। तपाईँलाई म 6 महिनाभित्र सेन्जेन कन्ट्रीमा छिराउँछु है। योभन्दा अगाडि चाहिँ तपाईँले सब्सक्राइब गर्नुहोला र भिडियोलाई चाहिँ नछुटाइ अन्तिमसम्म हेर्ने बानी बसाल्नुहोला, कोसिस गर्नुहोला। भिडियोमा के भनिएको छ, के गर्नु खोजिएको छ र कस्तो तरिकाले चाहिँ मान्छेहरू सेन्जेन कन्ट्री या युरोप आउँदो रहेछ है र नेपालबाट कसरी चाहिँ तपाईँले सुरुवात गर्नुहुन्छ र इन्ड कसरी हुन्छ, यो विषयमा तपाईँलाई सरसर्ती दिँदैछु है त। सबैभन्दा पहिला तपाईँले मलाई भेट्नु पर्यो र 2 लाख रुपियाँ डिपोजिट, 2 लाख नभए 1 लाख डिपोजिट चाहिँ बोकेर आउनुपर्ने हुन्छ। अनि त्यसको साथसाथै तपाईँले चाहिँ पासपोर्ट साइजको फोटो 4 प्रति ल्याउनु पर्ने हुन्छ। त्यति लिएर मलाई भेट्नुहोला। अनि तपाईँको भिजाको ग्यारेन्टी 3 महिनादेखि 6 महिनाभित्र। तपाईँ रोमानिया जान चाहनुहुन्छ या बुल्गेरिया जान चाहनुहुन्छ या पोर्चुगल आउन चाहनुहुन्छ, तपाईँलाई भिजाको लागि 6 महिना चाहिँ पर्खिनु पर्ने हुन्छ। त्यसपछि तपाईँले फेरि भिजा लाग्ने सिस्टम तपाईँको चेन्ज भयो। अब तपाईँले फेरि पुनः 2 लाख रुपियाँ थप्नुपर्ने भयो। तपाईँको टोटल लगानी भनेको थिएँ मैले 12 लाख, अब तपाईँले 3 लाख बुझाइसक्नुभयो है। मैले कुरा गर्दैछु, मैले ल्याउने होइन कि दलालीले कसरी फसाउँछ तपाईँलाई र यो केसमा को को इन्भल्भ हुनुभयो, को को समावेश हुनुभयो या को कोलाई यस्तो केस परेको छ भनेर तपाईँलाई म फसाउने तरिका दलालीले र युरोप कन्ट्री उडाउँछु भनेर तपाईँको पैसा खर्ल्याप्पै खाएर तपाईँलाई ऋणमा डुबाउने, तनावमा पार्ने, झुन्डिनु पर्ने बाध्यता, काटमार गर्ने बाध्यता र श्रीमान श्रीमतीको छुटाउने सम्मको केस यो केसले भइरहेको छ। तपाईँलाई मैले बताउनु खोजिरहेको छु। यसरी चाहिँ दलालले तपाईँलाई फसाउँछ भनिरहेको छ है। ल फेरि तपाईँले चाहिँ 2 लाख रुपियाँ थप्नु पर्ने भयो, भिजाको सिस्टम अलिकति परिवर्तन भयो भन्ने फेरि तपाईँले 2 लाख रुपियाँ माग्छ। त्यो पनि यताउता खोजेर तपाईँले बुझाउनुहुन्छ, ऋण पानै गरेर तपाईँले खोजेर बुझाउनुहुन्छ। जो युरोप कन्ट्री आउँछ, अलिकति डेभलप कन्ट्री जान्छ, उसले 100% ऋण काटेर आएको हुन्छ, कसैले आफ्नो पैसा बोकेर आएको हुँदैन। 100मा 5%ले आफ्नो पैसा बोकेर आएको हुन्छ, नत्र तपाईँको ऋणै काटेर आएको हुन्छ है। अनि अब तपाईँको टाइम चाँडै नै भइहाल्छ, 3 महिनादेखि 6 महिना फेरि कुर्नुपर्ने हुन्छ। मैले अर्को सिस्टमले चाहिँ एप्लाई गर्दैछु भन्ने तपाईँलाई फेरि चित्त बुझाउँछ। त्यसपछि तपाईँ कलहरू उठाउनु छोड्छ, त्यसपछि तपाईँको दिमागमा ढ्याङ्ग्रा बज्नु थाल्छ, अब यसले काम नगर्ने रहेछ, पैसा फिर्ता माग्छुतिर जान्छ, अर्को देश एप्लाई गर्छु भन्ने तपाईँको मनसाय लाग्छ। त्यसपछि भेटिँदैन, कल गर्नुहुन्छ भेटिँदैन, कहाँ जान्छ, गायब हुन्छ, के हुन्छ, हराउँछ ऊ त्यत्तिकै है। त्यत्तिकै पैसा खाएर तपाईँको जस्तो संयोगको पैसा भेला पारेर कुम्लाएर भागेको हुन्छ या एक ठाउँमा लुकिरहेको हुन्छ या कतै। अघि बाटोमा खिच्दा खिच्दै मेरो ब्याट्री सिद्धिहाल्यो, म फेरि भन्छु। अनि तपाईँको ब्रोकरहरूले यति चिप्लाउँछ, तपाईँलाई यति चिप्लाउँछ, हकारे जस्तो पनि गर्छ। ए नगर्ने भए तुरुन्तै उता जानु, गर्ने भए जो जो गर्नु मन छ यहाँ बस्नु, गर्ने भए तुरुन्तै पैसा दिनु न त जानु भनेर थर्काउँछ भने तपाईँको हेर्नुहोस् रियालिटी पार्छ, ठ्याक्कै बनाउँछ। अब हामी युरोपतिर या कतै एप्लाई कहिले नगर्नेहरूको लागि त साँच्चीकै जस्तो बनाइदिन्छ, अनि आफूलाई पनि ठिस बनाउँछ, पैसा दिन्छ, अब सुरु हुन्छ है। अनि त्यही त मैले भनिहालेँ, 6 महिना बित्छ, वर्ष दिन बित्छ, पैसा थप भन्छ, दुनियाँ दिवाना गर्छ, लास्टमा फसाउँछ, हाम्रो समयको पनि बर्बाद है, पैसाको पनि बर्बाद, फ्यामिलीमा इन्भाइरोमेन्ट ड्याङ्गै बिगारिदिन्छ। अब हामी त सपना देखिन्छ युरोपको, युरोपमा गएर के गरौँ है, भविष्य बनाऊँ भन्ने हामी प्लानले हिँडिन्छ, तर त्यो प्लान चौपट बनाइदिन्छ है त। यसरी अब ओरिजिनल तपाईँले ब्रोकर पाउनुभयो भने त तपाईँको काम सक्सेसै हुन्छ। तर दुई नम्बरी यो पास टु पास गर्ने, एकले अर्कोलाई दिने, अर्कोले अर्कोलाई दिने गरेर बिचौलियाहरूले तपाईँलाई बिजोग बनाउँछ। ठ्याक्कै मेन मान्छेलाई पक्रियो भने तपाईँको काम सक्सेस भयो, तर बिचौलियालाई पक्रियो भने तपाईँको काम सकियो है। त्यही भएर एकदम विचार गर्नु होला। एप्लाई गर्नुभन्दा अगाडि तपाईँले विचार गर्नुपर्ने 3-4 वटा म पोइन्ट भनिदिन्छु, यो ध्यान दिएर गर्नु होला, तपाईँ डुब्नुबाट चाहिँ बच्नुहुन्छ है त। तपाईँको नम्बर 1 मा सबभन्दा पहिले त ब्रोकर तपाईँले चिन्नुभएको हो कि अरूको थ्रुमा जानुभएको, त्यो पहिला क्लियर हुनुहोस्। आफूले चिन्नु भएको छ, आफूले सङ्गत गर्नुभएको छ र उसको युरोप सम्बन्धी या कुनै कन्ट्री अमेरिका, अस्ट्रेलिया, क्यानाडातिर काम गर्दैछ है भने तपाईँ सङ्गत लामो समय गर्नुभएको छ भने तपाईँले बुझेर आफैले हात हाल्न सक्नुहुन्छ। यसले ए जेन्युन काम गर्दो रहेछ भन्ने, अब भिजा आएको देखिन्छ, यताउता गइरहेको देखिन्छ, काम गरिरहेको देखिन्छ, छिटो छरितो गरिरहेको देख्नुहुन्छ भने उसँग एप्लाई गर्नुहोस्। नत्र तपाईँ उसलाई चिन्नुहुन्न, अरूको थ्रुमा अरूको पासमा गर्नुहुन्छ भने, अरूको भरमा गर्नुहुन्छ भने तपाईँको पैसा अरूमै जान्छ है त। नम्बर 1। नम्बर 2, तपाईँले जहिले पनि मैले भन्ने गरेको छु, प्रमाणको लागि इन the future प्रुफको लागि इनकेस काम भएन भने तपाईँले जुन तपाईँको ब्रोकर छ उसको डिटेल्स पत्ता लगाउने कोसिस गर्नुहोस्। कहाँ बस्छ, कुन एरिया बस्छ, कुन ठाउँमा बस्छ, घर कहाँ हो है, कुन गाडी चढ्छ, कुन मोटर बाइक चढ्छ, यो चिज तपाईँले क्याप्चर गरेर राख्नुहुन्छ कुनै समयमा। अहिले डिजिटल सिस्टम छ, फोन छ तपाईँको साथमा, च्याट्टै खिच्नु सक्नुहुन्छ। यहाँ भनेर यताउता खाँदा कहिलेकाहीँ चिया नास्ता खाइन्छ, यताउता गर्दा यसो क्लिक पनि गर्ने, फोटो पनि खिच्ने समस्या भएन। उस्तै नराम्रो ब्रोकर हो भने तपाईँलाई त्यहाँ फोटो किन नखिच भन्छ, राम्रो ब्रोकर हो भने केही छैन भनेर उसले खिच्छ। उसलाई काम निर्धक्क गरेको हुन्छ, काम गर्नु उसले सक्छ भने उसले फोटो खिच्नु मान्छ, नत्र डुप्लिकेट मान्छे हो है, अरूको सारामा काम गर्ने, उसले अर्कोलाई दिने काम गर्छ भने ऊ बिचौलिया हो, उसँग बच्नु होला है त। नम्बर 3 मा तपाईँले त्यो बैना पैसा दिँदाखेरि 1 लाख या 3 लाख रुपियाँ बैना दिनुभयो, कति समयमा भएन भने पैसा रिटर्न ब्याक गर्ने सल्लाह गर्नुहुन्छ, त्यो तपाईँले अनिवार्य गर्नै पर्छ। तपाईँले त्यो गर्नु भएन, तपाईँले पैसा यति पैसा लाग्छ एप्लाईको लागि भनेर तपाईँले पैसा दिनुभयो भने पछि तपाईँको कबलहरू केही पनि गर्नुभएको छैन, तपाईँको पैसा त्यो खाइदिन्छ उसले। एप्लाई गर्दाखेरि गयो भनिदिन्छ, तपाईँले पैसा फिर्ता माग्नुहुन्छ नि काम नहुँदाखेरि, त्यो पैसा एप्लाई गर्दाखेरि गयो भनिदिन्छ, उसले झ्वाम पारिसकेको हुन्छ। यो केसहरू पनि बच्नुहोस्। यो तपाईँले एप्लाई गर्नुभन्दा अगाडि तपाईँको बैना पैसा जुन डकुमेन्टेसन गर्दाखेरि यता त 20-30 हजार त जान्छ नर्मल्ली, र अर्को फाल्टो तपाईँले 1 लाख या 3 लाख रुपियाँ दिनुभएको छ भने त्यो पैसा फर्काउनु तपाईँलाई पहिला दुईजना बिच चाहिँ सन्धि हुनु पऱ्यो, एउटा पेपर वर्क हुनु पऱ्यो है, त्यो गर्नु पऱ्यो तपाईँले अनिवार्य। नम्बर 4 मा भन्छु, तपाईँले यो कागजी जुन पैसाको खेलबाड गर्दाखेरि कागजी प्रक्रिया गर्नुहोस्, उसको नागरिकता राखेर या पासपोर्ट राखेर लिखितम गर्नुहोस्। उसले काम म पक्का गर्छु भन्यो भने उसले लिखितम गरौँ भन्छ, उसको नागरिकताको 3 पुस्ते विवरण लेखेर चाहिँ तपाईँले एउटा पेपर बनाउनु होला। त्यो पैसा इनकेस यो यति महिनाभित्र भएन भने रिटर्न ब्याक हुन्छ भन्ने तरिकाले चाहिँ आफूले अध्ययन गरेर औँठा छाप गर्नु होला या सिग्नेचर गर्नु होला 2-3 जना बसेर। यसरी पक्का काम गर्नुभयो भने तपाईँको पैसा उठ्छ, न त तपाईँले हेरेल चक्रमा दिनुभयो, तपाईँको हावाको भरमा साथीको भरमा युरोप उड्ने चक्करमा 20-22 लाख 15-20 लाख रुपियाँ नफसाउनु होला। 15-20 लाख कमाउनु भनेको धेरै समस्या पर्छ। हामी नेपालमा बसेर या युरोपै आइसकेपछि 15-20 लाख उठाउनुको लागि 3-4 वर्ष लाग्छ तपाईँलाई। यहाँ कोठा भाडा तिर्नु पऱ्यो, खानु तिर्नु पऱ्यो, काम गर्नु पऱ्यो, काम पाउँदैन भने जस्तो यहाँको पेपर वर्कको लागि त्यत्तिकै कुद्नु पऱ्यो। यहाँ आइसक्यो इनकेस पोर्चुगल आउनुभयो भने यहाँ पुलिस रिपोर्टहरूको छाप हान्नुको लागि दिल्ली पुऱ्याउनु पऱ्यो, यहाँ डकुमेन्ट ट्रान्सलेट गरेर छाप हान्नुको लागि कन्सुलर छैन उतै पुऱ्याउनु पऱ्यो, धेरै खर्च हुन्छ। त्यही भएर सोच्नु होला, विचार गर्नु होला। आउनुभन्दा अगाडि ब्रोकर राम्रो पक्रिनुहोस्, साथीभाइसँग सोध्नुहोस्, मेरो भिडियो हेर्नुहोस्, मैले इन्फर्मेसन दिइरहेको हुन्छु, युरोप सम्बन्धी केही अवेरनेस गराइराखेको हुन्छ, यसो हुन्छ उसो हुन्छ भनेर है। र तपाईँलाई मैले छोटो दिमाग खियाउने या तपाईँलाई मनमा राख्ने चिज एप्लाई गर्नुभन्दा अगाडि गर्नुपर्ने कुरो के के हो त, यो कुरोहरू तपाईँलाई मैले सिकाइदिएँ। कस्तो लाग्यो यो भिडियो चाहिँ मन परेमा लाइक गर्नुहोस्, सेयर पनि गरिदिनुहोस्, अन्तिममा सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस्, माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्। यति भन्दै अब अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते, बाई बाई, सी you.